आफ्नो घर जग्गा सहकारीमा धितो राखी यस लकडाउनको समयमा विपन्न परिवारलाई कम्तीमा पनि एक महिनासम्म पुग्ने राहत वितरण गर्ने सपना देखेका कुमार राई यति बेला प्रशासनले भने जति सहयोग नगर्दा किनिएका सामग्रीहरू त्यत्तिकै बिग्रेर पो जाने हो कि भन्ने कुराले बडो चिन्तित छन्।
मैले दमकमा 3 बोरा चामल मात्रै बाँडेँ भने मलाई 24 घन्टा नपुगी थुन्छ। म त यति मात्रै हो, इलाममा पनि मेरो चामलहरू छ, त्यो ग्यासहरू छ, त्यहाँ पनि बाँड्न पाएको छुइनँ। म केही छैन, म अरू जस्तो नगरपालिका लिएर होइन गाउँपालिका लिएर दिन्न, किनकि यो पूर्वदेखि मेचीदेखि महाकालीसम्म आफ्नो कार्यकर्तालाई मात्रै धेरै बाँडेको गुनासो आएको छ। त्यो किमजोङको छोरा आएको छ अरे, त्यसलाई सरकारी कर्मचारी अरे, त्यो पनि पुरा अधिकारी लेभलको, त्यसलाई कडाभन्दा कडा कारवाही होस्, गरेन रहेछ भने हामी युवाले गर्ने बाध्य नबनाओस् भन्न चाहन्छु। जस्तोलाई
उर्लाबारी मेयर साहबको काम सुन्नु भएको छ नि तपाईँले?
म उहाँलाई चाहिँ एकदम सलाम गर्छु, काम पनि गरेको छ उसले होइन, राहत पनि गरिबलाई त्यत्तिकै दिएको छ। उहाँलाई चाहिँ म एकदम सम्मानै गर्छु, किनकि मेयर भएपछि त्यत्तिको मेयर हुनुपर्छ भन्ने म उहाँलाई सल्युटै गर्छु। उहाँलाई म गर्वको साथ भन्नुहुन्छ, म मेयर भनेको यस्तो हुनुपर्छ म भन्छु।
उर्लाबारीको मेयरप्रति तपाईँको विशेष झुकाव छ।
झुकाव छ हजुर।
कोरोना बारे नचाहिँदो अफवाह फैलाएको भनेर कुमार राईलाई दमक प्रहरीले केही समय अगाडि पक्राउ गरेको थियो र पनि यिनी यति बेला नेपाल प्रहरीको उच्च सम्मान गर्छन्। यसरी।
प्रहरी सङ्गठन एउटा दुईवटा कमी कमजोरी होला, तर सबै सङ्गठन त त्यस्तो छैनन्। गलत धर्म पनि सबैमा गलत त होइन त। त्यो एक दुईजना अब निकै म हुँ होइन पास्टर हुँ भनेर गर्दाखेरि त्यो धर्म चाहिँ विरोध भएको, कुनै पनि धर्ममा नराम्रो भन्नेको त कुनै पनि छैन।
नमस्कार, म भाग्य नेउपाने, तपाईहरू हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। यहाँ सब्सक्राइब गर्नु नछुट्नु होला है। तातो खबर जस्तै भिडियो आउने र गाउँ गाउँमा रहेका विभिन्न अन्य भिडियोहरू ल्याउने जीवन सरको यो च्यानल सब्सक्राइब गर्न नछुट्नु होला र बेललाई पनि दबाइदिनु होला अनि राम्रा राम्रा भिडियोहरूलाई लाइक गरिदिनु।
आदरणीय दर्शकवृन्द, पछिल्लो समयमा सामाजिक अभियन्ता कुमार राई यो कोरोनाको विषयलाई लिएर पक्राउ समेत पर्नुभयो र अन्ततोगतो शाश्वत सत्य सदैव सत्य रहन्छ भन्ने भावना अनुरूप त्यो चरितार्थ पनि भयो र उहाँ मजाले छुटी पनि सक्नुभएको छ। लकडाउनमा कुमार राई सम्पूर्ण व्यक्तिहरूको बिजोग रेडियो र टेलिभिजनमा हेर्दै घरमा बसिरहन चाहिँ सक्नु भएन। पछिल्लो समयमा उहाँ राहत वितरणमा एकदमै तल्लीन भएर लागिराख्नु भएको छ र केही समय अगाडि पनि हामीले उहाँले छोडिदिनु भएका केही मास्क र राहत खोलामा बस्ने त्यस्ता विपन्न परिवारलाई लगेर वितरण गरेका थियौँ। 5 केजी चामल बाँडेर एङ्गल एङ्गलबाट फोटो खिच्नेहरू अपराधी हुन्, चटकै हुन्, अवसरवादी हुन् भन्न रुचाउँछु म। राहत बाँड्दै नबाँडौँ, बाँडिसकेपछि कम्तीमा त्यो अनुहार स्क्रिनमा देखाइसके पश्चात एक महिनालाई चाहिँ पुग्ने गर्ने बाँडौँ भन्ने भावनाहरू उहाँले यो राहत लिएर आउनुभएको छ। र 25 केजीको बोरा एउटा दुईटा होइन, पुरै 7वटा, कतिवटा छ दाइ?
7वटा।
पुरै 7वटा 25 केजीको बोरा लिएर आउनुभएको छ। यो मात्र 7वटा घरको लागि दिइन्छ, फुटाएर धेरै देखाउनको निम्ति, नाम कमाउनको लागि दिइँदैन। त्यो अनुहार स्क्रिनमा देखाइसके पश्चात उहाँलाई कम्तीमा एक महिनासम्म चाहिँ मजाले पुगोस् भन्ने भावना हाम्रो हो। र सामाजिक अभियन्ता कुमार राई यो चामल लिएर लकडाउनको समयमा धरान आइपुग्नु भएको छ। डेभिड सर पनि हुनुहुन्छ जो उहाँसँग सदैव देखिनुहुन्छ। हामी उहाँहरूसँग छोटो कुरा गर्छौँ। दाइ स्वागत छ फेरि पनि।
धन्यवाद हजुर।
यसभन्दा अगाडिको राहत हामीले वितरण गरेका छौँ। तपाईँलाई कुनै त्यस्तो केही भयो भने, अलिकति मात्र डाउट लाग्यो भने अहिले तपाईँ मसँग जान सक्नुहुन्छ। उहाँहरूले सो राहत मजाले प्राप्त गर्नुभएको छ, मजाले अहिले ग्यास पनि बालिराख्नु भएको छ। तपाईँ त आधी चाहिँ सिलिन्डर ग्यास पनि दिइराख्नु भएको छ धेरै गरिबहरूलाई होइन। अहिले कस्तो लागिरहेछ यो लिएर यो ठाउँमा आइरहँदा?
अब मलाई त यहाँ ठाउँमा त अब भरोसाको त आउने मन थियो, तर लकडाउन खुलेपछि मात्रै आउने थियो। म त अब एउटा किडनी पीडित स्यास्याङ र फ्याफ्याङ गर्दै आइपुग्यो मेरो घरमा बुवा होइन, दाइ बचाइदिनु बचाइदिनु, चामल छैन ग्यास छैन भन्नु, चामल पनि पुऱ्याइदिएँ ग्यास पनि पुऱ्याइदिएँ। अनि घोपा पुऱ्याउनु पर्ने यस्तो यस्तो वातावरण भयो, 1 रुपियाँ खर्च पनि छैन भन्नु होइन। अनि मैले अपिल पनि गरेँ, लाइभ फेसबुक मार्फत अपिल गरेँ, कोही पनि आएन, कोही पनि गाडीको कागज मिलाइदिएन। कानुन एउटा पाटो होला, व्यवहारिक एउटा पाटो होला भनेर अब यो लाटा राई हिँड्यो घोपा भनेर म आएँ। घोपा आउँदाखेरि मेरो गाडीमा केही न केही चामलहरू म रातहरू राख्छु, किनकि भोकै तिर्खाइ हुन्छ, त्यो चाहिँ रिटर्न जाँदा नजाओस् खालि होइन, यहाँ दिएर जाउँ भन्ने चाहिँ मैले यसो सोधेँ। पहिले पनि जीवन सरसँग परामर्श गर्दै अहिले पनि आउँदाखेरि जीवन सर खाली हुँदो रहेछ, समयको बावजुद पनि उहाँले टाइम दिनुभयो। जो 7वटा 25 केजीको बोरा छ, तपाईँले आफ्नो तरिकाले बाँडिदिनु होला भनेर म अनुरोध पनि गर्न चाहन्छु। र जति पनि अहिले लकडाउनमा समस्यामा फरेका बिच बाटोमा पसेकाहरूलाई नेपाल सरकारले अलिकति ध्यान दियोस् भन्ने म त चाहन्छु।
पछिल्लो समयमा तपाईँको काठमाडौँबाट धेरै व्यक्तिहरूलाई आउन दिने भनेर एक किसिमको चाहिँ सूचना जारी भयो र केही घन्टामै फिर्ता पनि गरियो। यो विषयलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
अब त्यति राजनीतिक विशेषज्ञ मान्छे म होइन, जम्मा जम्मी 4 पढेको मान्छे।
खोइ अब सुरुमा मैले त्यो इन्टरभ्यू हेर्दा चाहिँ मजाले दिने यस्तो कुरा गऱ्यो, पछाडि फेरि यो हल्ला भनौँ के हो, तिनीहरूलाई चाहिँ कारवाही हुन्छ हुँदैन। अब मैले एउटा आइमाईको पैसा होइन घोपा सामान लिएको 4500 रुपियाँ लिएको रहेछ कोरोनाको लागु, त्यो मैले लाइभ भिडियो हाल्दाखेरि चाहिँ मलाई चाहिँ पक्रेर लाने, अनि त्यो पैसा लिने मान्छेलाई चाहिँ पैसा भाडा 1 रुपियाँ नलाग्ने ठाउँमा 4500 रुपियाँ घोपा ल्याउने चाहिँ तिनीहरूलाई कारवाही नहुने। खोइ यो देशको खोइ सरकार छ कि छैन, मलाई अचम्म लाग्छ। छ भने पश्चिममा त्यो किमजोङको छोराले गोली हान्नुपर्छ भनेको छ अरे, त्यो किमजोङको छोरा आएको छ अरे, त्यसलाई सरकारी कर्मचारी अरे, त्यो पनि पुरा अधिकारी लेभलको, त्यसलाई कडाभन्दा कडा कारवाही होस्, गरेन रहेछ भने हामी युवाले गर्ने बाध्य नबनाओस् भन्न चाहन्छु।
धेरै हाम्रा दर्शकहरूले जिज्ञासा पनि राख्नुभएको थियो कुमार राई पक्राउ पर्दा होइन, तपाईँलाई खास त्यहाँभित्र लगेर चाहिँ के सोधपुछ गरे त्यो बताउन मिल्ने यति बताइदिउँ, नमिल्ने नबताउँ।
अब सोधपुछ लग्यो, अब 6-7 घन्टा राखियो, मोबाइल एउटा दियो, एउटा चाहिँ राखेका छन्। अब जे होस्, अब कोरोना भाइरस त्रास फैलाइसक्यो भने त म त नपढेको मान्छे होइन, कहिलेकाहीँ बोल्दै जाँदा दुई होइन कमी कमजोरी भयो होइन, अन्त कमी कमजोरी भयो होला, म त्यसमा क्षमा गर्छु।
मन सफा भए पनि शब्द त्रुटि भयो।
तर मेरो कारणले ती आमाको पैसा कोठा भाडाको पैसा त रिटर्न गर्दैन, कमसेकम 4500 रुपियाँ लिनु भनेको त त्यो हो भने त राज्यको नीतिअनुसार 1 रुपियाँ नलिने छ, तर त्यो 4500 लिनु भनेको त्यो त पाप त हो नि, त्यो लिनेलाई चाहिँ कारवाही खोइ त अनि खोइ रिटर्न चाहिँ अहिले दिएको छ अरे भनेर सुनियो, यथार्थ दिएको छ छैन मलाई थाहा छैन। अब लकडाउन कारणले कतिखेर कुमारले लकडाउन होइन तोड्छ अरे, यसलाई चाहिँ हानौँ भनेर एउटा टोली चाहिँ त्यो होइन मेरो होइन विरोधीहरू चाहिँ एउटा टोली चाहिँ रेडी नै भइरहेछ। म सिधै भन्छु, कानुन एकतिर होला, व्यवहार एउटा पाटो। मैले पनि अहिले सम्झाउँदै बुझाउँदै यहाँ घोपा साउनी बिमारी लिएर आएँ त, खोइ उहाँहरू त बुझ्ने मान्छेहरू छ, दक्ष मान्छे छ, उहाँहरूको पैसा चाहिँ काटिने होइन, मन्त्रीहरूको पैसा काटियोस्, मन्त्री सरकार छ भने एनसेलसँग चाहिँ होइन तुरुन्तै त्यो पैसा अरबै उठाएर चाहिँ नेपाली होइन सरकारको कोषमा ल्याएर चाहिँ जोस राहत पीडितहरूलाई बाँडोस् भन्ने मेरो चाहिँ
इमान्दार राष्ट्रसेवक प्रहरीहरूको पैसा काटिने कुरामा तपाईँको आपत्ति छ।
धेरै आपत्ति, धेरै आपत्ति। मन्त्रीको छोराछोरी चाहिँ घरमा गएर टिक किन अब प्रहरी सङ्गठन एउटा दुईवटा कमी कमजोरी होला, तर सबै सङ्गठन त त्यस्तो छैनन्। पार्टीमा पनि होइन सबै पार्टी गलत त होइन नि त, तर पार्टीको केही भिजिलेन्टीहरूले गर्दा पार्टी गलत भएको त हो नि, गलत धर्म पनि सबैमा गलत त होइन त। त्यो एक दुईजना अब निकै म हुँ होइन पास्टर हुँ भनेर गर्दाखेरि त्यो धर्म चाहिँ विरोध भएको, कुनै पनि धर्ममा नराम्रो भन्नेको त कुनै पनि छैन। जस्तो
उर्लाबारी मेयर साहबको काम सुन्नु भएको छ नि तपाईँले?
म उहाँलाई चाहिँ एकदम सलाम गर्छु, काम पनि गरेको छ उसले होइन, राहत पनि गरिबलाई त्यत्तिकै दिएको छ, उहाँलाई चाहिँ म एकदम सम्मानै गर्छु, किनकि मेयर भएपछि त्यत्तिको मेयर हुनुपर्छ भने म उहाँलाई सल्युटै गर्छु, उहाँलाई म गर्वको साथ भन्नुहुन्छ म मेयर भनेको यस्तो हुनुपर्छ म भन्छु।
उर्लाबारीको मेयरप्रति तपाईँको विशेष झुकाव छ।
झुकाव छ हजुर।
दमकका आफ्ना मेयरप्रति चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ या केही छ भने यहाँबाट आनन्दपूर्वक बताइदिउँ, उहाँलाई सन्देश दिउँ।
म त्यो विषयमा म बोल्नु पनि चाहन्न। र हामीले अहिले यो गाडीमा होइन गाडीमा जाँदा चाहिँ उपमेयर साहबले चाहिँ हाम्रो गीता म्याडमले चाहिँ जानु बाटोमा केही पऱ्यो भने परामर्श गर्दै जानु भन्ने छ, म त्यसैमा खुसी छु उपमेयरसँग त्यसैमा।
किनभने तर दमक वडा नम्बर 8 का सुकुम्बासीले खाना पाएनन्, मलाई कुमार राईको नम्बर दिनु पर्यो भनेर धेरै पटक मलाई फोन आएको छ।
त्यो त अब मलाई फोन त कति आउँछ आउँछ, फोन अहिले ठानामा छ होइन, ठानामा कति आउँछ, दमक 6कोले तल खाना छैन, हामी 80 घर बिचली भएको छौँ भन्नु त कति आएको छ नि।
मैले तपाईँको नम्बर पनि दिएको छु।
अब भन्नु त अब यो छाती चिर
तपाईँ दमकदेखि यत्रो चाहिँ तपाईँको चामल अहिले 7 बोरा चामल लिएर आउनु भएको छ, दमक 8मा के कारणले बाँड्न सक्नु भएन भनेर सोध्नुपर्छ।
मैले दमकमा 3 बोरा चामल मात्रै गलत तरिकाले बाँड्यो भने मलाई 24 घन्टा नपुगी थुन्छ। मेरो पनि कमी कमजोरी खोज्ने पक्षहरू त्यहाँनिर धेरै देखेको छु। राम्रो काम गर्नुपर्छ, छैन राम्रो काम गर्नुपर्छ मात्रै भन्नुपर्छ।
तपाईँले त्यहाँ राहत बाँड्न दिएको छैन,
पछाडि यस्तो जुत्तै लाग्दो रहेछ एउटा पाटो चाहिँ भन्ने जस्तो मैले सुनेको थिएँ, हो नि रहेछ। मैले अहिले पक्का परेदेखि मात्रै मैले थाहा पाएँ। म त यति मात्रै हो, इलाममा पनि मेरो चामलहरू छ, त्यो ग्यासहरू छ, त्यहाँ पनि बाँड्न पाएको छुइनँ। म केही छैन, म अरू जस्तो नगरपालिका लिएर होइन गाउँपालिका लिएर दिन्न, किनकि यो पूर्वदेखि मेचीदेखि महाकालीसम्म आफ्नो कार्यकर्तालाई मात्रै धेरै बाँडेको गुनासो आएको छ। त्यही कारणले बरु गुनासोभन्दा डाइरेक्ट पीडितमा पुग्ने, ऊ अघि किडनी पीडित आयो होइन, डाइरेक्ट घरमा पुऱ्याइदिए 2 बोरा चामल ग्यास पुऱ्याइदिए, मेरो त त्यही हो, त्यही हो, म
24 घन्टा सेवामा लागिराख्नु भएको छ होइन, ठिकै छ।
त्यही हो। अहिलेसम्म अब मेरो गाडीको पास बनाइदिएको भए चाहिँ अब बनाइदिएको भए 24 घन्टा तेल गाडी सबै फ्रीमा गर्थेँ, त्यही हो पाएको छुइनँ अहिले पनि। तर सम्झाउँदै बुझाउँदैसम्म नेपाल पुलिस सङ्गठन र सशस्त्र पुलिस सङ्गठन अहिले अब्बल छ, उहाँहरूलाई विशेष विशेष धन्यवाद। 24 घन्टा उहाँहरू खटिरहेछ। उहाँहरूको पैसा काट्नु भनेको हात काटे सरो हो, उहाँहरूको पैसा काट्नु हुँदैन। मन्त्रीहरूको पैसा चाहिँ काटेर होइन, मन्त्रीको पैसा काटेर गर्नुपर्छ।
ठिक छ डेभिड सर, के छ अहिले पछिल्लो समय तपाईँहरू एकदमै लागिराख्नु भएको छ, यसबिचका अवरोधहरूलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
होइन, यो अवरोध यो नबुझ्नेहरूले अहिले गरिरहेका छन्, उनीहरूलाई पनि अब बिस्तारै थाहा हुँदै जान्छ होइन। अब यो कुरो के हो, धर्म के हो होइन, समाजमा कसरी बाँच्नुपर्छ। अब कुमार भाइले काम गरेको एकदम दयनीय छ। यसलाई नेगेटिभ सोचेर नेगेटिभ हल्ला गर्नेहरू, उसको विरोध गर्ने, उसलाई दुःख दिन खोज्नेहरू आफै सेलाउँछन् एक दिन। म कुमार भाइलाई बारम्बार त्यही भनिरहेको छु, भाइ तिमी आफ्नो राम्रो काम गरिरहेको छौ, आफ्नो ठाउँमा हिँड होइन, केही नसोची निर्धक्क भएर त्यसको लागि म पनि सहयोगी छु, मैले गर्न सक्ने सहयोग म पनि ठाउँमा बसेर गर्नेछु भनेर कुमारलाई एकदम साथ दिइरहेको छु। त्यति हो।
मलाई धेरैले दमकबाट फोन गर्नुहुन्छ चाहिँ तपाईँ पत्रकार विष्ट बोल्नुभयो होइन भन्छु, मैले हो भनिरहँदा कुमार राईको नम्बर माग्नुहुन्छ, जबकि त्यहाँको जनप्रतिनिधिको नम्बर माग्नुपर्ने। बडो आश्चर्य लाग्छ तपाईँको काम देखेर। ठिक छ, हामी यहाँका जोन मुक्तन हाम्रा यहाँका दाई हुनुहुन्छ, उहाँसँग समन्वय गरेर यहाँको वास्तविक पीडितलाई यो 7 बोरा चामल हामी मात्र एकजनालाई 1 बोराको दरले दिनेछौँ। बेलुका म भिडियो पठाइदिनेछु र हाम्रा दर्शकलाई जाँदा जाँदै के भन्नुहुन्छ?
म त के भन्छु, जहिले पनि नेपाली दाजुभाइले चाइनाको डुप्लिकेट डुप्लिकेट माल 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 भन्थ्यो, जे पनि डुप्लिकेट भन्थ्यो। यो कोरोना भाइरस चाहिँ कस्तो डुप्लिकेट कि ओरिजिनल परेछ भनेर सोध्न चाहन्थेँ होइन। कोरोना भाइरस चाहिँ त्यो यो कोरोना भाइरसले धनी गरिब केही होइन रहेछ, एकै रहेछ भन्ने कुरा धनको घमण्डी गर्नेलाई पनि सिकाएको छ। र कहिलेकाहीँ 20औँ वर्षमा घर नजानेहरूलाई पनि योचोटि चाहिँ घरमा गएर बाबुआमासँग मिलेर खानु भन्ने एउटा राम्रो सन्देश पनि यसले दिएको छ। जे होस् हामी मिल्यौँ भने देशमा केही पनि हुँदैन जस्तो होइन, तर मिलिन्न भने जस पारीकोले एटेक गर्छ भने जस्तो दुश्मनले एटेक गर्छ भनेको कोरोना भाइरसले पनि एटेक गर्नु सक्दो रहेछ। तर कोरोना भाइरस चाहिँ कस्तो लाग्यो, डुप्लिकेट लाग्यो कि ओरिजिनल लाग्यो? खालि चाइनाले डुप्लिकेट बनायो बनायो होइन, गुनासोको गुनासो गर्थ्यो नेपाली दाजुभाइ, यो चाहिँ कस्तो लाग्यो होला भन्ने त्यही हो म त सोध्न चाहन्छु।
ठिक छ डेभिड सर, हजुरको आफ्नो पुरो नाम पनि बताइदिनुहोस् न।
मेरो डेभिड साई ठकुरी, दमक 5 मा बस्छु म।
तपाईँले चाहिँ हाम्रो कुमार दाईलाई सदैव साथ दिनु होला, तपाईँले एकदम सदैवको साथ यो सदैव हामी चाहिँ देख्न पाऊँ।
एकदम हजुर हजुर, एकदम साथ दिइरहेको छु।
हस् हस्, धेरै धेरै धन्यवाद।
हुन्छ,
ल हस् त जीवन सरलाई, ल निरज विष्ट र हाम्रो जीवन भाइलाई पनि धेरै धेरै ल।
शुभकामना।
हस्, thank you.
ल ल।
आदरणीय दर्शकवृन्द, हामी त्यो पत्रकारमा पर्दैनौँ जसले अरूले पठाइदिएको सामग्री वितरण गर्ने मात्र होइन, हामीले आफ्नो तर्फबाट पनि एक्सन नेपालले गरेका कामहरू तपाईँले हेर्नु भएको छ। हामीले आफ्नो तर्फबाट केही न केही मिसाएका छौँ, त्यो भिडियोमा तपाईँले हरेक पटक देख्दै आउनुभएको छ। यो पटक पनि हामी आफ्नो तर्फबाट केही न केही त पक्का गर्नेछौँ। सबैलाई धेरै धेरै धन्यवाद। हामीसँग जम्मा 7वटा बोरा चामल छ जुन 25-25 केजी रहेको छ। यति बेला सबैले 5-5 केजी बाँडेर चाहिँ राहत बाँडे भनेर मान्छे हल्ला गरिरहेका छन्, तर एउटा व्यक्तिलाई कम्तीमा पनि एक महिना पुगोस् भन्ने भावना अनुरूप सामाजिक अभियन्ता कुमार राईले आफ्नो जग्गा तपाईँको सहकारीमा धितोमा राखेर यति बेला सबैलाई 25-25 केजी चामल बाँडिराख्नु भएको छ। र धरानमा को साँच्चीकै समस्या हुनुहुन्छ त, समस्यामा परेका व्यक्तिहरूलाई चाहिँ सहयोग गर्छु भनिसके पश्चात यति बेला उहाँले यहाँ ल्याएर चाहिँ हामीलाई छोडिदिनु भएको छ। तपाईँहरूलाई जुन यो 25-25 केजीको जुन चामल वितरण गरिँदैछ नि, यो चाहिँ हाम्रो कुमार राई भन्ने हुनुहुन्छ सामाजिक अभियन्ता, उहाँले ल्याइदिनु भएको हो। आफ्नो तपाईँको घरबारी, आफ्नो घरबारी उहाँले चाहिँ सहकारीमा बन्धकी राखेर चाहिँ यसले समाजसेवा गरिराख्नु भएको छ। यो लानु होला, मजाले सदुपयोग गर्नु होला। र 4 केजी 5 केजी होइन, पुरै 25 केजी छ, मजाले पुर्याउनु होला है त। कुमार राईलाई के भन्न चाहनुहुन्छ ल कसैले भनिदिनुहोस्। ल आउँदो दिनमा पनि तपाईँको जे जति छुट्नु भएको छ नि, छुटेकोहरूलाई चाहिँ अब हामी सहयोग गर्नेछौँ। तपाईँहरूले पनि कहिले पनि जीवनमा एकपटक राहत लिइसकेकोले राहत थन्काउने लुकाउने काम कहिले पनि नगर्नु होला है। तपाईँहरू साँच्चीकै पीडित हुनुहुन्छ भन्ने हामीलाई थाहा छ। अहिले तपाईँहरूले यो लिएर जान सक्नुहुन्छ, जसले लान सक्नुहुन्न तपाईँलाई हामी स्कुटीमा हालेर घरसम्म पुर्याइदिन्छौँ है त। र कुमार राईलाई चाहिँ विशेष धन्यवाद दिनु होला। दर्शक, यो चाहिँ हाम्रो कुमार राईले आफ्नो जग्गा सहकारीमा बन्धकी राखेर चामल बाँडिराख्नु भएको छ। धरानमा आज मात्र उहाँले चाहिँ पुरै 7 बोरा चामल बाँड्नु भएको छ 7 घर परिवारलाई। हामीलाई छोडिदिनु भएको थियो, हामीले वितरण गरेका छौँ। हामी अन्य दृश्यबाट जोडिनेछौँ।